देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
कि किसको सुनाऊं कौन सुनेगा, इसीलिए चुप रहता हूं। यो देशमा सदियौंदेखि जुन विभेदमा पारिएका जुन जात जाति हो, समुदाय हो, त्यसको कुरा यो देशमा कसैले सुन्नेवाला छैन। म स्मरण गराउन चाहन्छु, यो राज्यको चरित्र हो। गजेन्द्र नारायण सिंहको कुरा सुन्दैन तर प्रचण्डजीको कुरा तुरन्त सुनिहाल्छ। गजेन्द्र नारायण सिंह अनसन बस्थ्यो, धरनामा बस्थ्यो, उहाँको कुरा कसैले सुनेन। अनि हाम्रै आदरणीय दिनानाथजी यही हुनुहुन्छ। जब माओवादी पार्टीले यो राज्यलाई कञ्चनमा जब गोली भिराइयो त्यो सबै कुरा सुन्यो। चुनावको कुरा यहाँ भइरहेछ। जुन दिनदेखि यो देशमा राजपा पार्टीको गठन भएको छ, मलाई लाग्छ यो देश, यो मुलुकको धेरैजसो पार्टी, त्यो सबै पार्टीको जग हलिन थालेको छ के। अब यहाँ त भन्छ नम्बर 1 नम्बर 2, तर यो सबैको पछाडि एउटा कारण छ। उहाँले भन्नुभयो ऋषिजीले, तपाईँहरू भन्नुहुन्छ कि चुनाव बहिष्कार गर्छु, यो राजनीतिक दल भएपछि चुनावमा त भाग लिनै पर्छ। तर जुन दिनदेखि राजपा पार्टी गठन भएको छ त्यही दिनदेखि यो राज्यले ताना बाना बुन्न सुरु गरेको छ कि राजपा पार्टीलाई चुनावबाट बाहिर राख्नु पर्यो, न त कंग्रेस, एमाले, माओवादी लगायतका अरू दलहरू छन्, त्यो सबैको सखाप हुने अवस्था छ। पहाडमा होइन, हामी त पहाडमा अहिले गएकै छैनौँ, तर मधेसमा जहाँ राजपा पार्टीको धरातल हो त्यो ठाउँमा त्यो सबैको जग्गा हलिएको छ। यदि विश्वास छैन भने राजपा पार्टीलाई चुनावमा जानको लागि कांग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरूले जुन बेरियर लगाएको छ त्यो बेरियर हटाएर हेरोस्, अनि हामीहरू देखाइदिन्छौँ मधेस।
तपाईँहरूको पोजिसन के हुन्छ त चुनावमा जाँदाखेरि?
छोड्नु न बाबा, पोजिसन छोडिदिनु न, यहाँ नम्बर 1 भनेर हुन्छ र भोट यहाँ छैन नि, भोट त त्यो जनताको हातमा छ। त्यो जनताले भोट दिएपछि नै 1 नम्बर हुने हो कि 3 नम्बर हुने हो कि कति नम्बर हुने हो, यो ड्यासमा भनिदिँदा हुन्छ। उहाँले भन्नुभयो जति जति क्रियाकलाप उहाँले गर्नु भएको छ डाक्टर बंसी किताब त्यही हुन्छ, सबैको हिसाब किताब हाम्रो हिसाब किताब पनि हुन्छ। हिसाब किताब गर्ने त्यो जनता हो, यो ड्यास होइन। ड्यासमा कुरा सुनाउने हो। म आग्रह गर्न चाहन्छु कि यो देशमा यो राज्यको चरित्र हो विभेद गर्ने, तर एउटा कुरा याद रहोस्, म सत्ताधारी पार्टीका आदरणीय नेतालाई म भन्न चाहन्छु कि जहाँ विभेद हुन्छ वहाँ विद्रोह हुन्छ, जहाँ विद्रोह हुन्छ वहाँ विखण्डनको बीजारोपण हुन्छ। यदि त्यो भयो भने कांग्रेस, एमाले, माओवादी त जिम्मेवार लिनै पर्छ। र आदरणीय पत्रकारहरू, यो देशको चौथो शक्ति भनेको मिडिया हो। अरू मिडियामाथि के छ, जनताको जुन सदियौंदेखि विभेदमा परेको छ, विभेदमा पारिएको छ, त्यो जनताको कति विश्वास छ, कति सत्य तथ्य समाचार तपाईँहरू बाहिर लिएर जानुहुन्छ कि खालि कांग्रेस, एमाले, माओवादीका गाना गाउनुहुन्छ। र एउटा कुरा के छ, कहीँ न कहीँ अलिकति पनि त्यो विभेदमा पारिएका समुदाय जुन छ त्यो ऋषि धमलाजीको नाउँ त लिन्छ, तर उहाँलाई पनि हेर्छु खालि कांग्रेस, एमाले, माओवादी उहाँकै गाना सुनाउनुहुन्छ सबै।
तपाईँले पनि सुनाएको छु।
हो, कहीँ छैन, छोड्नुहोस् न, त्यो कहाँ छ। तर त्यो यदि विद्रोह भयो भने त्यसको जिम्मेवारी ऋषि धमलाजीको पनि हुन्छ। म अहिले भन्छु, किनकि तपाईँमाथि विश्वास छ, कहीँ न कहीँ विश्वास छ जनताको। तपाईँले विभेद गर्नु हुँदैन, खालि एमाले, कांग्रेस, माओवादीको गाना नसुनाउनुहोस्। जुन विभेदमा परेका समुदाय छ उहाँको कुरा पनि त्यो जनता समक्ष लिएर जानुहोस् तपाईँ। यो मेरो आग्रह हो। र म अहिले पनि भन्छु, राजपा पार्टी चुनावमा जानको लागि तयार छ, तर यो सरकारले, एमाले जुन बेरियर लगाएको छ त्यो बेरियर हटाओस्। यदि हटाउँदैन भने दुनियाँको इतिहास छ, जनताको सामनेमा धेरै तनाशाहहरू त गइसक्यो मिटेर। यो बेरियर फेरियर कुनै काम साम लाग्नेवाला छैन। तपाईँ 5 नम्बरमा चुनाव गराउँदै हुनुहुन्छ। अहिले स्मरण हुँदैछ गिरिजा प्रसाद कोइरालाको 64 सालमा नोमिनेसन भइसकेपछि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई त्यो के भन्छ कि मूलधारमा ल्याउनको लागि त्यो नोमिनेसन भएको त्यो स्थगित गरेर वार्ता गरेर 2064 साल फाल्गुन 16 गतेको 8 बुँदे सम्झौता गरेर अनि सबैलाई मूलधारमा ल्याएर सबैलाई चुनावमा लिएर जानुभयो। तर अहिले यो देशलाई अभाव खट्केको छ। गिर्जा बाबु बित्नुभयो, विश्वास भयो प्रचण्डजीको माथि, तर उहाँ पनि त्यसमा असक्षम देखाइदिनुहुन्छ। अरूको त कुरै छोडिदिनुहोस्। म यति आग्रह गर्न चाहन्छु, काङ्ग्रेस एमाले माओवादी पार्टीलाई लगायतका अरू अरू पार्टीलाई पनि राजपा पार्टी एक इन्च अगाडि पछाडि आफ्नो मुद्दाबाट हट्दैन, चाहे मर्द लड्दा लड्दै मिटिहाल्छन्। कङ्ग्रेस एमाले 30 वर्षसम्म चुनावमा भाग लिएन। आज यो देशको मुलुकको 1 नम्बर पार्टी त हो, 2 नम्बर पार्टी त हो एमाले, 30 वर्षमा भाग लिएन। हामी मुद्दाबाट विचलित हुँदैनौँ, हेर्छौँ। यदि त्यो बेरियर खुलिएन भने आश्विन 2 गतेको चुनाव कसरी हुन्छ 2 नम्बर प्रदेशमा? अरू ठाउँमा त गराउनु भएको छ, तर कसरी गराउनु भएको छ? त्यहाँको जनता ढोल बाजा लिएर गएको छैन, उत्साह जुलुस अबिर लगाएर गएको छैन, त्यो हामीलाई पनि थाहा छ। त्यहाँ अवरोधका बावजुद गोली चलाएर त्यो नोमिनेसन गराएको छ। 4 गतेको नोमिनेसन हो, 3 गतेको साँझदेखि कि भोलि के गर्छ के गर्छ यो मधेसिया, यो राजपा पार्टीले के गर्छ के गर्छन्, 3 गतेको रातिमा नै त्यहाँ नोमिनेसन दर्ता गरिएको छ, निर्वाचनको अफिस खोलेको छ। यो मेरो आरोप हो। यस्तो गरेर यो नाटक मञ्चन गरेर निर्वाचन हुन्छ?